नमस्कार, नमस्कार हजुर, नमस्कार। प्रायः जसो फुटबल युनाइटेड कसरी खेल्यो या अरू टिमहरू कसरी खेले, रियल मड्रिडमा के चलिरहेछ, बार्सिलोना के छ, यो कस्तो छ हैन, सिटीले के के तरिकाले राम्रो खेलिरहेछ, आर्सेनलको प्रगति कसरी भइरहेछ, आर्सेनल कसरी अगाडि बढिरहेछ हैन, उनीहरूको म्यानेजरहरूको कुराहरू के हैन। आज हामी यस्तो गऱ्यौँ, आज यस्तो भयो हैन, हार्यो भने पनि आज यसरी हार्यो, यो भयो हैन, यो भयो। युनाइटेडको म्यानेजर लोडु, अनि आज के भयो त म्याचमा? हामीले काराबाओ कप र एफए कप जितेछौँ होइन, तपाईँले ऱ्यासफोर्डलाई किन निकाल्नु होइन, यो इयरको लास्टमा आउनु न, थाहा पाइहाल्नुहुन्छ तपाईँले। अनि आज किन टिमले बारम्बार क्रसेसहरू खाइरहेको छैन होइन, हामीले काराबाओ कप र एफए कप जितेको छौँ होइन, अनि यो कहिलेसम्म यस्तो चल्छ होइन, हामी एउटा प्रोसेसमा छौँ। मादर चो 660 मिलियन हालेर 3 वर्षमा प्रोसेस हुन्छ, म बेकुब पागल सोचेछस्, पागल सोचेस् हामीलाई, पागल हो हामी। 660 मिलियन हालेर 1.5 वर्षमा एउटा टिमले राम्रोसँग खेल्न जानिरहेको होइन, प्रोसेस कस्तो प्रोसेस हो बेचो यो त देशको संविधान बनाउँदाखेरि कस्तो यो बेला याद आयो यार मलाई त यार। यो हुन्छ नि देशमा जब संविधान बनिरहेको थियो नि, चारवटा तीन चारवटा चुनाव भयो मासाला संविधानको नाममा, टेनागले त्यही गरिरहेछ यहाँ। प्रोसेस पछि के को प्रोसेस मुला, एउटा राम्रोसँग बल खेल्न सकिरहेको छैन कि टिमले यार। फुटबल त पहिला खेल्दे मेरो बाउ, फुटबल त खेल्दे पहिला, के मागेको छौँ र? दुई तिनवटा पास, दुई तिनवटा गोल जाँठो, त्यही त हो। न यसलाई प्रेसर छ टाइटल जित्ने, न यसलाई युरोपा लिग जित्ने प्रेसर छ, केही छैन र पनि यस्तो छ यो। लोजिकै छैन क्या, लोजिकै छैन भनेको मलाई त्यति फुटबल थाहा छैन र पनि मलाई थाहा छ कि त्यो टिमलाई के गर्नुपर्छ भन्ने यार। अब त त्यहाँ पुगिसक्यो कुरा, अब त त्यहाँ कुरा पुगिसक्यो। ए बाबा, जब साला 4-4-2 त प्रेस गराइरहेछस् त लौडे, त्यो 4 र 2 को बिचको डिस्टेन्स त्यत्रो ठुलो किन छ बे? त्यत्रो डिस्टेन्स ठुलो किन छ बे लौडे? प्रेस किन गर्छ जब कि तेरो त्यो एउटा त यहाँ लेफ्ट विङ्गरलाई पास खेल्ने बित्तिकै पुरै प्रेस बिग्रिन्छ। त्यत्रो वाइड किन छ, त्यत्रो के अरे त्यत्रो न्यारो किन छ तेरो प्रेस साइको भनेको यो सब कुरा कसरी यार हामी यहाँ बसेर देखिरहेको छ कति कुराहरू गलत छ यार, यसले देख्दैन मासाला। र मलाई थाहा छ यसले किन सब गरेको ऱ्यासफोर्ड, म भनिदिन्छु ऱ्यासफोर्डलाई किन सब गरेको, दुई तिनवटा क्रस, दुई तिनवटा थ्रु बल ट्याक्क उनीहरू खेलिदिरहेको थियो होइन, खेलिदिरहेको थियो, त्यही भएर यसले ऱ्यासफोर्डलाई सब गरेको, अरू के पनि होइन रिजन। त्यस्तो हो भने साला लाइन घटान त मेरो बाउ, लाइन घटान त, तेरो मिड ब्लकको लाइन घटान त मेरो बाउ। गार्नाचो आए पनि त्यही इस्युज थियो भएन त। अरे राइट साइडबाट होइन, युनाइटेडको लेफ्ट साइडबाट कतिवटा क्रस एलाउ गर्यो यार अपोनेन्टलाई, क्रसको क्रस हाल्न दिएछ किन? डालोटले कतिचोटि ब्लक गर्यो, डालोट किन राइट ब्याक लेफ्ट ब्याक खेलिरहेछ? कसले बेच्न भनेको थियो तँलाई एलबाट त्यो के अरे फर्नान्डेज, किन नकिनेको लेफ्ट ब्याक एउटा? लाइक यो प्लानिङ के हो कि यो टिमको प्लानिङ के हो? एक त डालोटलाई रेस्ट चाहिन्छ, त्यो साला लास्ट सिजनदेखि खेलेको खेलै छ बौला जस्तोखेरि होइन, र प्लस डालोट सबले भने जस्तो खतरा प्लेयर पनि होइन, म त भनिदिन्छु खतरा प्लेयर होइन क्या त्यो ठिक्क लेभलको प्लेयर हो यार, वर्ल्ड क्लास नबनाम त्यसलाई होइन, ठिक्क लेभलको प्लेयर हो। प्लस त्यो लेफ्ट ब्याकमा त्यसलाई गाह्रो छ होइन, गाह्रो छ हो। अर्को कुरा अब मार्टिनेज के भन्ने, केही भन्दिनँ म, ठिक छ लिएर आओ सब सेन्टर ब्याक यस्तै यस्तै ल्याऊ होइन, ककरक्क प्लेयरको साइनिङ गर, लास्टमा को चाहिने रहेछ? मगवायर, मगवायर दोस्त होइन, मगवायर। यो सालेले के भनेको, म त टेनाकसँग यो कुरा रिस उठ्छ क्या मलाई, यो म्यानेजरले आफ्नो प्लेयर ब्याक नगर्ने कुरामा होइन, बिना अर्थमा ब्याक नगर्ने, मलाई यहाँ रिस उठ्छ क्या मलाई। यो मासाले एन्टोनी लिएर आएको हो 100 मिलियन, त्यो बेन्चबाट जिन्दगी आउँदैन, किन लिएर आएको मासालाई, जब कि तँलाई किन किनेको हो कि त्यो प्लेयर होइन। अर्को कुरा जब त्यो अस्ट्रेलियामा मगवायरलाई बु गरिरहेको थियो, अब पर्फर्मेन्स राम्रो भएपछि बु बन्द हुन्छ गर्थ्यो। यो म्यानेजरबाट हुन्न है, यो म्यानेजरबाट हुन्न। यो जहिले पनि हार्दाखेरि भनेको मासाला म भन्छु यसलाई सोध्यो होइन के भयो त रिजल्ट के छ कसो छ, इन्ड अफ the इयरमा थाहा हुन्छ। अरे गान्डु गेम विक 6-7 त भएको छ बल्ल यार, 38 गेम विकमा गएर तैँले 38औँ गेम जितेर अनि हामीले एउटा गेम जित्यो भन्ने सोचेस् क्या हो लौडे, त्यो हो तेरो प्रोसेस। यो एकदम खतम हुन्छ नि। म यो मलाई यो टिमको ट्याक्टिक्स छोड क्या, मान्छे नै मन पर्न छोडिसक्यो। ट्याक्टिक्स त छोडिदेऊ दोस्त, मलाई मान्छे मन पर्न छोडिसक्यो। म टेनाक त्यो हेर्न नै रुचाउन्न के, त्यो हेर्न नै रुचाउन्न कि म टेनाकलाई, त्यो फेस देख्ने बित्तिकै छि हुन्छ नि। त्यो केही भन्ला मेरो म्यानेजरले, एउटा लगाव त हुनु पऱ्यो नि यार म्यानेजरसँग, लगाव पनि छैन क्या आज टिम। हेऱ्यो एउटै कुरा, हे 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 we are in a process, हे ए बी बिल हे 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 मसला हे कि हे हे कि हे होइन। म त्यही भएर यो लौडे हो, काम छैन यसको, यसलाई निकाल दोस्त होइन। यो राम्रो साम्रो ट्याक्टिक्समा छोडा, मलाई आउनु नगरे ट्याक्टिक्समा छोडिदियो। म यस्तो मान्छे फेरि पनि बसेर हे म यो सुन्न चाहन्न। टेन ह्याग should be out होइन। अर्को जो म्यानेजर ल्याऊ, यो स्क्वाड धेरै राम्रो छ दोस्त, यो स्क्वाड धेरै राम्रो छ, एटलिस्ट केही न केही स्टेबल निकालिदिन्छ यो स्क्वाडबाट। यस्तो यो झोला झोले प्रेस होइन, झोले ट्याक्टिक्स। अब ऱ्यासफोर्डलाई ओभरल्यापिङ गर्ने फुल ब्याक दिएन दोस्त, अनि बल्ल पो त्यो पर्फर्मेन्स राम्रो हुन्छ। एमओडिआरलाई कोही सपोर्टमा हाल्दैन दोस्त, अनि बल्ल पो राम्रो हुन्छ। साला वान अन वान गइरहेछ प्लेयरहरू, आफ्नै बलबुतामा प्लेयरले क्रिएट गर्नु परिरहेछ। त्यस्तै त कहिले पनि ट्याक्टिक्स चल्दै चल्दैन नि यार, त्यो ट्याक्टिक्स यसरी चल्दै चल्दैन कि, त्यो खतम कुरा हो होइन। र हामी अगाडि खेलिरहेको छौँ भने पनि हाम्रो ब्याकअप प्लान के हो होइन, उनीहरूको काउन्टर कसरी रोक्ने हो। हामीले एक पोइन्टमा डोमिनेट गऱ्यौँ र गरे होइन पोजेसन, तर हामीले काउन्टर अट्याकहरू कसरी रोक्ने। अनि ब्रुनो महाराजजी ठिक छ, अर्को रेड अब यहाँ अपिल सपिल गरेर हुँदैन होला दोस्त होइन। ठिक छ, अब तिम्रो बारेमा केही भन्दैन, तिमीले धेरै धेरै दुःख सुख देखेको छौ हामीलाई होइन, धेरै हेल्प गरेको छौ, केही भन्दैन, तर नराम्रो खेलिरहेको छौ, यो मान्नुपर्छ। ब्रुनोको performance has to change, Bruno top खेलिरहेको छैन, त्यो रियालिटी हो। आइदर त्यो रेस्ट फ्याक्टर हो के फ्याक्टर हो I don't know, अरू यो टेन ह्याग दाईको के के ट्याक्टिक्स हुन् थाहा छैन मलाई, बट ब्रुनो उसको पर्फर्मेन्स लेभलमा धेरै ड्रप अफ छ, त्यही हो मेरो भनाइ, अरू केही पनि छैन। टेन ह्याग मलाई यो भिलाको गेमसम्म म छोड्छु, त्यसपछि मैले देख्न हुन्न। इनियोस सरजिम दोस्त, यति।